आज चाहिँ Army Fly Fishing Championship spring match, at the same time RLC fly fishing competition होइन। All anglers are ready. अब 9:30मा सुरु हुन्छ, तर अहिले चाहिँ टाइम हुँदैछ। ल, यस्तै छ है आजको चाहिँ। कतिवटा बोट छ, म त बोटमा 23 हो टन्नै छ हौ मान्छेहरू त यार। आरएलसी ग्याङ्सहरू के छ उता यहाँ फिसिङ गर्दैछ। आरएलसीको त कति जोड छ हौ। अनि यता होइन, बरु कता कता गयो यार, बोरा पनि त दुई तिनजना चिन्नै सकेन यार। यस्तै छ है। अब माछा चाहिँ कस्तो हुन्छ थाहा भएन, पऱ्यो भने चाहिँ अहिले इन्जोय गरौँ। यस्तै छ है। माछा पऱ्यो भने चाहिँ चिन्छ, फेरि भिडियो बनाइन्छ, परेन भने चाहिँ आज बिजोग हो।
Full pelt, just come on and put your rods down, get out your boat if you have to, and keep away from the carbon of your rods. Out of bounds areas for the people who were here yesterday, if you look over your shoulders, behind you where the digger is, go around that corner, down the bottom end of the reservoir, that's Toffs. There's a line of red buoys, orange buoys with rope on them. Do not fish or drive or go inside them blue. That's the nature reserve, you can't go in there. Turn round, look behind over my shoulders, go around the sailing club, see where the buoys the sailing club. At the moment, there's no restriction there. We're not anchoring, we're drifting. Go around this corner and you go onto the other dam on the other side, on the dam wall there. There is a set of orange, yellow buoys. Yellow buoys in like a big square. That's a
आमामा, सुरु भयो सब है।
Stay up Thursday, Friday.
हिँड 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 बोट।
No, he said, I don't know.
ल सब है। आमामामा, स्प्रिङ म्याच सुरु भयो। दामी आयो। Looks like quite big. I can't see. Yeah. चाहिँ एकमा आयो भने दुईटा दुईटा खुस्क्यो। भर्खर खाना खाइयो। अब यहाँ माछा निस्किँदै रहेछ, हाल्नुपर्छ एकछिन फेरि। ल ल, आजको फिसिङ सकियो होइन। जो सोफार मैले सातवटा पक्रेको हो टोटल। दुइटा मार्न पाउने थियो नियमअनुसार चाहिँ, अनि पाँचवटा चाहिँ रिलिज भयो होइन। तर त्यसमा फेरि एडिसनल दुइटा पक्रेको थिएँ, तर नेटमा ल्याउनु सकेन। मेरो पार्टनरले चाहिँ जहाँ चामल मजाले ल्यायो टोटल। त्यसमा चाहिँ तिनवटा जस्तो चाहिँ खुस्कियो क्या, सबै त्यो लाइनै छुट्याएर लग्यो है। तर जस एक वर्षपछि आउँदा पनि जस राम्रै भयो आज फर्स्ट डे। भोलि एउटा छ फेरि, त्यहाँ पनि थाहा हुन्छ कस्तो हुन्छ भनेर। त्यही मान्छे किन हान्दैछ यार, झन् छिटो आएछ क्या अघि। तर 5 बजीभित्रमा चाहिँ बोट चाहिँ पार गर्नुपर्छ, त्यही भएर आएको है। गर्दाखेरि जे होस् पानीले पनि छुट्यो, हावाले छुट्यो होइन, गर्मी पनि भयो, घाम लागेर त्यस रमाइलो भयो। So far so good. ल, आजको फिसिङ त्यस्तै छ साथीहरू, लाग्यो है।
यस्तो राइट टाइममा फिसिङ भ्याइएछ कि आमामामा, हेर्नु त यहाँ आउँछ गुटु टुटु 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 आएको। यतिखेर चाहिँ फिसिङमा भएको त पाप हुँदो रहेछ नि त यार। आमा, राइट टाइममा यार, दामी नै। अब घर जाने पक्का असिना, पानी, हुरी, बतास सब आयो एकैचोटि। आमामै भयो यार। हेर्छ यस्तो आमामामामा, पछाडि त बिजोग भयो शेष। ल, यस्तो बिजोग भयो आज है। झ्याप्प आएको थिएँ गाडीमा, अनफोर्चुनेटली के गर्ने, M42मा ब्रेकडाउन भयो। अनि यहाँ मेरो मिररमा देख्न सक्छ, म चाहिँ यहाँ क्यारियर रिपोर्ट गाडीभित्र बसिसकेँ कि। यहाँ सर्लक्क चट्ट गाडी चाहिँ टो गर्दैछ अहिले। अनि मलाई यहाँबाट पिकअप गरेर चाहिँ उता सर्भिसमा लगेर राख्छु भने एकछिन अर्को गाडी आउँछ, त्यहाँदेखि त्यो गाडीमा चढेर म चाहिँ कन्टिन्यू डे 2 फिसिङ जाने हो। हिजो यस्तो राम्रो गरेको थिएँ फिसिङमा, आज टाइममै पुग्नु नपुग्ने जस्तो भयो। गर्दा ठिकै छ। ल यस्तै छ है। भरे उता राम्रो टाइममा पुगेर फिसिङ गर्न थाल्यो भने चाहिँ अब भिडियो कन्टिन्यू हुन्छ है। ल, आज आर्मी फ्लाई फिसिङ स्प्रिङ म्याचको च्याम्पियनसिपको सेकेन्ड डे हो होइन। र आज गाडी ब्रेकडाउन भएर म भर्खर आइपुगेँ। यहाँ माछा प्रब्लम हुँदो रहेछ। एकछिन बुढाहरूलाई खेल्न दिनुपर्छ। त्यहाँदेखि यसको खेल्दा खेल्दा आएर टेम्पो हान्ने हो अहिले एकछिन। एकछिन चट्ट जान्छु, केटाहरू कता कता छ आउँछु। माछा चाहिँ मजाले हाल्यो, कति हाल्यो थाहा भएन, मजा आउँछ होला। मान्छेले त कता कता गर्छ होला, अब तिनीहरूलाई खोजेर चट्ट म चाहिँ मोटर सोटर स्टार्ट गर्ने है, डिस्टेन्स एडजस्ट एन्ड then sir र त्यसपछि म चाहिँ जान्छु है। यस्तै छ। ल ढिलो आइयो है, अरूभन्दा 1 घन्टा ढिलो भयो, तर ठिकै छ। हिजो राम्रै भएको थियो, आज कस्तो हुन्छ let's see. अब आज त होला लाइभ। ल फर्स्ट फिस पऱ्यो होइन, खिच्न चाहिँ पाएन राम्रोसँग। अहिले भर्खर म एक्लै आएको होइन, एउटा चट्ट माछा एउटा पऱ्यो, यति भएपछि जोगियो है। ल ल यहाँ हेरेर चाहिँ बोटमा चाहिँ एउटा पऱ्यो। ल ल यहाँ परेछ माछा है, आयो सेकेन्ड हो, तर आउँछ कि आउन्न क्या, बोटै हल्लाइदियो मेरो। Let's see. Second माछा नखुस्के त हुन्थ्यो। झन्डै यहाँ सेकेन्ड माछा पनि आयो। ल, टक्कै खुस्क्यो क्या हुकमा है। सेकेन्ड माछा इन, सेकेन्ड फिस चट्ट है, मिठो आयो। Okay, second fish of the day. अब दुईवटा मार्नुपर्ने थियो होइन, त्यो मारिदिने हो। अनि अरू चाहिँ क्याच एन्ड रिलिज है। Let's go for catch and release after this. माछा अघि यताबाट हालेको थियो कि, त्यही भएर यहाँ त हाम्रो त पुरा कन्भोयमै हान्दो रहेछ नि त हौ मान्छेहरूले त यार। जाम जाम समात्छ त, एउटा बोट, दुईवटा बोट, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा बोट यहीँ रहेछ यार। अनि नौवटा बोट भएपछि अन्त माछा त अनि खरानी बनायो नि। आम्मामामामा। ल अब म पनि यहाँभित्र एक ठाउँ छिर्छु, त्यहाँ केटा मान्छे के छ त नि होइन, सँगै हानिदिउँ न त। नौवटा बोटले तानिरहेको छ यहाँ, उता त्यो मर्नै गरेर गएर के गर्नु, झार त पक्रिने अनि छ्याट्ट आराम गर्ने हो, जाने हो। ल ठिक छ। बजेर खाएछ फेरि, होइन पर्मरेन्ट पो खाएछ।
कत्रो हो यो माछा त यार। मलाई बजार खाएछ। कत्रो कत्रो साइज रहेछ नि बजारमा। पऱ्यो माछी जालैमा। ल, यो चाहिँ नम्बर 7 है। आजको फिसिङ यत्रै छ है। यताउति गरेर सातवटा पुऱ्याइयो, त्योभन्दा सकिएन, गाह्रो भयो आज। त्यसले गर्दा चाहिँ अब प्याकअप हुन्छ, टाइम धेरै छैन, गएर खतरा खुत्रो गर्ने, बुझाइदिने, सकियो। लास्टको प्राइज गिभिङहरू हेर्ने अनि जाने। अब योभन्दा बढी केही गर्नु हुँदैन। ल, गुड बाई छ है सबैजनालाई। डन।
Congratulations. Expertly tied by
Well done, man.
Coach Sequence. Amazing. Thank you. Cheers.
Well done.